वीरेन्द्रनगरदेखि झन्डै 128 किलोमिटरको दूरीमा पर्ने जाजरकोट स्थित थलह बजार सानो भए पनि आफैमा सुन्दर अनि रमणीय छ। छेडा बजारदेखि 54 किलोमिटरको दूरीमा पर्ने थलह बजार पुग्दासम्म बाटो निर्माण भए पनि कालोपत्रे नहुनु अनि भौगोलिक अवस्थाका कारणले वर्षाको समयमा बेला बेलामा जाने पहिरोको कारणले बाटो अवरुद्ध हुनु जस्ता कारणले यात्रामा केही झन्झट हुने भए पनि थलह बजार अनि त्यही बजारलाई घेरेको वरिपरिको डाँडापाखा अनि गाउँ बस्ती हेर्दा सबैको मन आनन्दित हुने गर्दछ। यसै क्रममा थलह बजारमा रहेको संस्थाको सेवा केन्द्रदेखि झन्डै 8 किलोमिटरको दूरीमा पर्ने छेडागाड नगरपालिका 11 मसेराटोलसम्म हामीले यात्रा तय गर्यौं। हामीलाई सो स्थानमा सदस्य श्री सरिता चन्दको घरसम्म पुग्नु थियो। अलि माथि डाँडाबाटै उहाँको घर निहाल्दै गर्दा हामीले उहाँलाई बाटोमा नै भेट्यौं। त्यसपछि भलाकुसारी गर्दै उहाँको घरसम्म पुग्यौं। उहाँको घर पुगिसकेपछि हामीले बौद्ध संस्था अनि उहाँ संलग्न हुनुभएको केन्द्र नम्बर 10 को समूह छलफलको विषयमा केही भलाकुसारी गरिरहँदा संस्थाप्रति देखाउनु भएको सम्मानप्रति हामी कृतज्ञ छौँ।
बौद्ध संस्थालाई के भन्न चाहनुहुन्छ?
अब बौद्ध संस्थालाई त सर हाम्रो भगवान् जस्तै, अब जस्तै बा आमा जस्तै हुर्काएर हामीले सिकाए जस्तो लाग्छ सर। कहाँ हो घर के हो गरे पहिले हाम्रो मालिकले बाटोमा भेट्नुभएछ, अनि यस्तो यस्तो संस्था आएको छ सर, अनि यहाँ कोही महिलाहरू अब हुनुहुन्छ कि भन्नुभयो रहेछ। त्यसपछि अब यहाँ बसाल्नु भएछ, मालिकले बसालिसकेपछि अनि यस्तो यस्तो छ भनेर हामी त्यसमा सबै महिलाहरू दिदीबहिनीहरूलाई बोलाएर यहीँ मिटिङ गर्ने बनायौँ सर। सबैले ऋण सेयर चलाइरहेका छन्, अहिलेसम्म ठिकै छ सर। हामीले यो संस्थालाई त हामी कहिल्यै पनि नछुटोस्, यहाँबाट कहिल्यै पनि यो संस्था नजाओस् भन्छौँ सर।
उहाँको घर वरिपरि निहाल्दा हाम्रो ध्यान आँप बगैँचातिर गयो। केही समय हामी त्यही आँप बगैँचातिर रुमलिन थाल्यौँ। उहाँले आँप बगैँचासँगै भैँसी, खसी, कुखुरा, हाँस तथा भेडा पाल्नु भएको छ भने थलह बजारमा खुद्रा पसल पनि गर्नुभएको छ।
तपाईँले यहाँ के के व्यवसाय गरिरहनु भएको छ घरमा?
व्यवसाय हजुरको अनि भैँसी पालेको छु, त्यसपछि गएर बाख्रा छन्, भैँसी बाख्रा छन्, भेडा छन्, त्यसपछि अनि कुखुराहरू पनि छन्, त्यसो भए खेतीपाती अनि प्याजहरू लगाउँछु टन्नै, अनि फलफुल यो बगैँचा गरिरहेको छु सर। आँपहरू तपाईँको आँपहरू त अब पुरै बगैँचा छ सर, माथि तल बारीमा लगाइरहेको छु। अनि त्यसपछि आँपको आम्दानी ठिकै छ सर अहिले।
उहाँ बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत थलह सेवा केन्द्रमा आबद्ध भएको झन्डै 7 वर्ष भयो। उहाँले पसलदेखि घर व्यवहारसम्म प्राय गरेर आफू एक्लैले यो व्यवसाय धानिरहनु भएको छ। यही व्यवसायमा नै उहाँको दिनचर्या बित्ने गर्दछ भने जीविकोपार्जन पनि मजाले चलिरहेको छ।
चारवटा भैँसी भन्नुभयो, दैनिक कति लिटर दुध उत्पादन हुन्छ ती भैँसीहरूबाट?
दुध हजुरको अब भैँसी अब छन त अब सानो पारा दुईवटा छन्, दुईवटा अब ठुला भइगए, त्यसपछि अब दुध त्यही हुन्छ सर, 12-13 लिटर दुध जान्छ बजारमा। अब त्यहीँबाट आम्दानी महिनाको त्यस्तै 10-12 हजार, 12 हजार जति हुन्छ सर।
सुरुमा त उहाँले भैँसी पालन व्यवसाय गरिरहनु भएको थियो। त्यही व्यवसायबाट केही राम्रै आम्दानी हुन थालेपछि भेडा पालन र खसी बाख्रा पालन पनि गर्नुभयो। त्यसपछि बिस्तारै घर सल्लाह अनुसार उहाँले आँप फलाएर बिक्री गर्ने सोच बनाउनुभयो। उहाँको योजना अनुरूप यी व्यवसायहरू भने अनुसार नै सञ्चालन भए। सिजनमा आँप बिक्री गरेर मात्र उहाँले 1.5 लाखसम्मको आम्दानी गर्नुहुन्छ।
अनि यो आँप बगैँचा हामीले हेऱ्यौँ, यो कति क्षेत्रफलमा छ यो सबै आँप?
हाम्रो अब यहाँको कति छ, यो कति रोपनी छ मलाई थाहा छैन त्यति। वर्षमा अब ठिकै हुन्छ सर, 2-2.5 लाखसम्म जान्छ यो अहिले आँपबाट मात्र हुन्छ सर।
आँपबाट मात्रै? ए,
महिनामा हाम्रो सिजन भएको यो अब यति बेला हामीले मलहरू हाल्ने, पानीहरू हिउँदो सिजनमा पानीहरू हाल्ने, तौलिया खोज्ने, त्यसपछि गोराइ गर्ने, नगरेपछि हुँदैन सर। अनि त्यो गर्नुपर्छ। अनि फलहरू अब कोही छ त्यो कति खेर जान्छ, अब त्यति बेला हामीलाई अलि समस्या परेको हुन्छ।
भौगोलिक अवस्थाले विकट ठाउँ, गाउँघरमा ऋणको माग गर्न पनि गाह्रो हुने अवस्था थियो। व्यवसाय गरेर घरको जीविकोपार्जन गर्ने चाहना मनमा हुँदाहुँदै पनि आर्थिक अभावका कारणले उहाँले सुरुवात गर्न सक्नु भएन। जब थलह बजारमा बौद्ध संस्थाको सेवा केन्द्र स्थापना भयो, त्यसपछि यही व्यवसाय गर्नकै लागि भनेर बौद्ध संस्थाको कार्यालयसम्म पुग्नुभयो। सबै रीत पुगेपछि संस्थाको ऋण लगानीमा उहाँले व्यवसाय सुरुवात गर्नुभयो। बिस्तारै व्यवसायले गति लिन थाल्यो। यही व्यवसायबाट उहाँले अहिले वार्षिक रूपमा 6 लाख रुपियाँसम्मको आम्दानी गर्नुहुन्छ।
सर पहिला त मैले सानैबाट सुरु गरेँ हौँ सर, सानैबाट सुरु गरेँ सर। 50,000 ल्याएँ पहिला। त्यसपछि अब 50,000 ल्याएर मैले भेडा किनेँ सर। भेडा किनेँ, एउटा दुईवटा तिनवटा भेडा किनेँ। तिनवटा भेडाबाट अब लगभग 5-6 वटा ती बढे। त्यसपछि फेरि पनि 3 लाख ल्याएँ सर। त्यो फाइनल गरेर अनि 3 लाख ल्याइसकेपछि 3 लाखको 2.5 लाखको पसल बनाएँ सर। अनि
के को पसल गर्नुहुन्छ?
सब खुर्दा सामान छ सर, सोलर पनि छ, इलेक्ट्रोनिक पनि गरे हौँ।
ए हजुर,
अनि त्यसपछि अब कस्मेटिक पनि थोरै त्यसैमा जोइन्ट थियो, कस्मेटिक बेचिदिएँ सर। अनि लगभग 2.5 लाखसम्म कस्मेटिक बेचेँ। त्यसपछि अहिले सामान्य खुर्दा सामान छ सर। अब किरानै पसल छ भनौँ।
यो व्यवसायको लागि गर्नुभएको लगानी उहाँको परिवारको लागि हो। यही व्यवसायबाट भएको आम्दानीले उहाँका बालबच्चाले शिक्षा आर्जन गरिरहेका छन् भने घरमा मिठो मसिनो पाकेको छ अनि पारिवारिक खुसी साटासाट पनि भएको छ।
वार्षिक रूपमा हुन्छ होला सर 5-6 लाखसम्म।
5-6 लाखसम्म आम्दानी गर्नुहुन्छ।
5-6 लाखसम्म आम्दानी हुन्छ। अब हाम्रो सिजन सबै बेचबिखन त अझ ज्यादै हुन्छ होला, तर अलि सानोतिनो बाट यति नै हुन्छ होला अहिलेलाई।
ए
अहिलेसम्म त्यही छ। अब छोरा पढाउने त्यही छ सर, छोराहरू तलतिरै छन्। यहीँबाट सर, यही संस्थाबाट, यही आम्दानीबाट तपाईँको कुखुराहरू अब अझै कुखुरा मरे, अब मरिसकेपछि यो हाँस मात्रै छन् अहिले।
त्यही आम्दानीबाटै। ए
पहिला धेरै थियो कुखुराहरू, त्यसपछि खसीहरू बेच्ने, अब बाख्रा पनि त्यसै यसै बौद्ध संस्थाबाट ल्याएर 50,000को बाख्रा किन्याउँ सर।
हजुर,
अनि दुईवटा खसी भर्खरै बेचेँ, दुईवटा छल्याक्रा बेचेँ लगभग तपाईँको 30-60 हजारमा।
कस्तो घरबाटै बेच्नुहुन्छ कि बजार लगेर बिक्री गर्नुहुन्छ?
नै यहीँबाट बेच्छौँ सर, यहीँ आउँछन्। अहिले त घटाइदिएँ, अहिले अब ज्यादा भयो सर, भैँसीले गर्दा अनि अलिक घाँस बढी लाग्ने भयो।
हजुर,
अनि एक्लै मान्छे कहिले तल कहिले माथि यस्तै छ सर। अब गर्ने साथ दिने कोही छैन, एक्लैले भ्याइरहेको छु सर अहिलेसम्म।
मानिसको सम्पूर्ण सफलताको साधक नै सङ्घर्ष हो। उत्साह, हिम्मत, साहस, आँटका साथ सङ्घर्ष गरेर पाएको सफलताले नै जीवनलाई सार्थक तुल्याउँछ। सङ्घर्ष शब्दको अर्थ कोसिस गर्नु पनि भनिन्छ, जसमा जीवन अर्थात् जिन्दगीसँग गाँसिन आउने अनेकन सङ्घर्षका शब्दहरू नै निरन्तर सक्रियता तथा कठोर परिश्रम नै जीवनको अर्थ हो। उहाँले जीवनमा सङ्घर्षको अर्थ भने यसरी बुझ्नु भएको छ।
सङ्घर्ष के रहेछ जिन्दगीमा, जीवनमा?
जिन्दगीमा यस्तै सङ्घर्ष गर्नुपर्ने रहेछ। आखिर बसेर पनि केही हुँदैन सर, गर्नै पर्ने हुन्छ। जियो जब त जियो त्यतिसम्म हामीले गर्नै पर्ने हुन्छ सर। अब नगरेर त हामीलाई हुँदै हुँदैन। अनि जहाँ विदेश गए पनि स्वदेश गए पनि घरमा बसे पनि बाख्रा पालेर आफ्नै आम्दानी बढाउनु पर्यो। दिदीबहिनीहरूले पनि यस्तै फाल्टु बस्नु भएन सर। अनि आफूले गरेपछि आफ्नो परिश्रम कसलाई के दिने थियौँ र सर, हामीलाई आफ्नै लागि त हो नि। अनि हामीले अब आफ्नो नाम राख्ने, अनि गाउँ समाजमा फलानाले यस्तो गर्यो, फलानाले उस्तो गर्यो भनेर भुइँ माग्नुभन्दा आफूले गरेर देखाएपछि राम्रो हुन्छ सर।
जीवन भनेको अनुभवको सङ्गालो हो, नियमित प्रक्रिया पनि हो। जन्म र मृत्युको बीचमा गरिने कर्म नै जीवन हो। जीवन जिउने क्रममा मानिसका जीवन भोगाई, सङ्घर्षका कथा व्यथा र मानिसले लिनुपर्ने उद्देश्य, जीवनको सार्थकता नै सङ्घर्ष हो। साँच्चै नै सङ्घर्ष बिनाको जीवन नै हुँदैन। जहाँ जिन्दगीका उतार चढावसँग मितेरी साइनो गाँसिँदैन, त्यहाँ जीवनको अनुभूति गर्न पाइँदैन। जीवन जिउने कलामा सङ्घर्षलाई आत्मसात गर्दै सफलतालाई पछ्याइरहनु भएकी सरिता चन्दको यो व्यवसायले सफलता प्राप्त गर्दै जाओस्। हामी सबैको हार्दिक शुभकामना।